नमस्कार अनि हार्दिक स्वागत छ। 35 वर्षदेखि भिर मौरी खोज्दै 60 वर्षीय मोतिप्रसाद पाइजा मह खोज्दै 16 जनाको नेसनल जियोग्राफी टोली पुग्यो भिरमा। आज हामीले यसै विषयमा चर्चा गर्दैछौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। म्याग्दीको धौलागिरी गाउँपालिका 2 लुलाङ खोरियाका 60 वर्षीय मोतिप्रसाद पाइजा कहाली लाग्दो मतलाको भिरमा ज्यानको बाजी लगाएर आफ्नो ढाडमा डोरी बाँधी तुर्लुङ्ग झुन्डिएर मह शिकार गर्छन्। उनले बाँसको चोया र काठ प्रयोग गरी बनाइएको पराङमा 1.5 घण्टासम्म झुन्डिएर मह काट्दछन्। विगत 35 वर्षदेखि निरन्तर म्याग्दीका अधिकांश अग्ला वीर पहाडमा मौरीको घार खोज्दै हिँड्ने गरेका मोती प्रसादले तुर्लुङ्ग डोरीमा झुन्डिएर मह निकाल्ने र बिक्री गर्ने कामलाई आफ्नो पुर्ख्यौली पेसा र परम्परागत ठान्दछन्। आङश्रृङ्ग हुने कहाली लाग्दो पहाडमा एक्लै पुग्ने मोती प्रसादलाई सहयोग गर्ने करिब 10 जनाको टोली छ। उनले हरेक वर्ष सिजनमा म्याग्दी र छिमेकी जिल्लाका भिरहरूमा पुगेर मह शिकार गर्छन्। करिब 300 देखि 700 मिटर अग्लो भिरमा जोखिम मोलेर मह निकाल्ने गरेका मोती प्रसादले यसै वर्ष कास्कीमा समेत असम्भव मानिएको भिरमा घण्टाको 5000 ज्याला लिएर मह निकाल्न गएका थिए। अक्करै भिरमा जोखिम मोलेर गरिने साहसिक मह शिकार गर्दा मोती प्रसादका धेरै रात जङ्गलमा बितेका छन्। हत्केलामा राखेर डोरी परङमा झुन्डिएर मौरीको चाँगा नजिक पुगी मह निकाल्नुपर्छ। धेरै पटक मृत्युको मुखमा पुगेर फर्किएको अनुभव उनको छ। 25 वर्षको उमेरमा पहिलो पटक भिरमा जाँदा ज्यानै गएको महसुस भए पनि आजकल बानी भइसकेको मोती प्रसादको भनाइ छ। वीर मह काट्दा परङ मार्फत गएका सिकारीले गोलामा धुवाँ जोस्ने हुनाले थोरै गल्ती भएमा ज्यान पनि जान सक्ने भएकाले पूर्व तयारीमा समेत समय खर्चिनुपर्छ। मह निकाल्न
भने अब यो हामीले रसी गाँसिन्छ, पराङ भएर भएर पराङ छोटा छ दिन्छ। अब यसरी अब काटिन्छ, त्यसपछि फेरि यो यी बाटो गइन्छ, यी रसी भने अब यी रसीबाट झुन्डिने, खण्डली बाटो जाने भने हो। तल पराङ पुग्यो भने बल्ल अब त्यो अगालोमा टेक्दै जाने हो। अस्ति हामीले 108 जति गाँसेर गएको रसीबाट, डोरीबाट मात्र पराङ नपुगेर। अनि गाने कोही यहाँ बसिन्छ, खण्डली खेलाने कोही अब यहाँ सेफ्टी हुन्छ। यहाँ पनि अब सबै ओ नजाऊ त्यहाँ लोटिन्छ, डर हुन्छ अप्ठ्यारोमा। त्यही भएर अब सबै हामी सबै मिलेर राम्रोसँग
पर्छ। मह निकाल्नका लागि भिरको माथिल्लो भाग र तल्लो भागमा दुई समूहमा सिकारी बाँडिएका हुन्छन्। सुरुमा हरियो घाँसको धुवाँ मौरी गएको ठाउँसम्म पुर्याइन्छ। धुवाँले मौरी लट्ठ परेर चाँगा छाड्छन् अनि मात्र बल्ल सिकारी मह काट्न थालिन्छ। एक समूहले भिर माथिबाट तल भुइँसम्म डोरी झुन्ड्याउँछन् भने भिरको तल्लोपट्टि रहेको अर्को समूहले मह थाप्ने र स्याहार्ने गर्छन्। ठुलो भिरमा मेहनत धेरै लाग्ने भएकाले एउटा भिरमा दिनभरि खर्चनुपर्ने मोती प्रसादको भनाइ छ। असम्भव धेरै भिरमा पुगेर मह काट्ने गरेकाले पनि मोती प्रसादलाई दैनिक भत्ता दिएर समेत बोलाउने गरेका छन्। एउटै भिरबाट 100 लिटरसम्म मह निकाल्न सकिन्छ। अहिले गाउँमै मह किन्न ग्राहक आउँदछन्। अनुभवसँगै आँट साहस भएको र स्वस्थ भए मात्रै पेसालाई निरन्तरता दिन सकिने उनको भनाइ छ। मह निकाल्ने स्थानीय भाषामा बिरौटेलाई व्यापारीले दैनिक 3000, मह तान्ने टाउकेलाई 1800, मह छान्ने सिपालुलाई 1500सम्म दिने गरेका छन्। बजारमा महको प्रति लिटर 2500 रुपियाँमा बिक्री हुन्छ। म्याग्दीको वीर महको बजार अन्तर्राष्ट्रिय स्तरसम्म छ। ठुलो भिरमा 10 र सानोमा 6 जनाको जनशक्ति व्यवस्थापन गर्नुपर्छ। एक सिजनमा ज्याला, राजस्व, अन्य व्यवस्थापन खर्च कटाएर समूहमा रहेकाले बाँड्ने गरेका छन्। पछिल्लो समय वन जङ्गलमा लागेको डढेलोले समेत भिर मौरीको वासस्थानलाई असर गरेको छ। अग्ला भिरमा डढेको धुवाँको मुस्लोको कारण समस्या हुने गरेको अवस्थामा पछिल्ला केही वर्ष यता पुनः भिरमा मौरी आएर बसोबास गर्न सहज हुने गरी चाँगा सोही स्थानमा छाड्ने गरिएको छ। बस्तीबाट धेरै टाढा भिर क्षेत्रमा पछिल्लो समय भिर मौरीको बथान बढ्दै गएकाले उत्पादनमा वृद्धि भएकाले संरक्षणमा समेत विशेष ध्यान दिने गरेका छन्। स्थानीय मह शिकारले सामुदायिक वनसँग अनुमति लिएर भिर मह खोज्दै जङ्गलमा गएर एउटा भिरको 10,000 तिर्ने गरेका छन्। पछिल्लो समय स्थानीयलाई भिरमा जाँदा आवश्यक पर्ने सुरक्षाका उपकरणमा ध्यान दिन अनुरोध गरिए पनि समुदायमै खर्च हुने भएकाले राजस्व सङ्कलन नगरिएको गाउँपालिकाका अध्यक्ष प्रेम प्रसाद पुन बताउँछन्।
यसलाई चाहिँ पर्यटन पर्व भन्न सकिने पनि सक्छ, किन भन्दा यो धौलागिरी गाउँपालिकादेखि लगभग 1 घन्टा हिँड्यो भने यो मह काट्ने ठाउँमा आइपुगिन्छ। त्यसले गर्दा पनि यो पर्यटन प्रवर्धनको लागि पनि यसलाई चाहिँ विशेष चाहिँ पहल गरेको छ र हामी आज पनि सबै सिङ्गो गाउँपालिकाको टिम आएर यसलाई चाहिँ अब यो पर्यटनको हिसाबले हजुरलाई पनि निम्ता गरेर आज चाहिँ यो पर्यटन प्रवर्धनको लागि यो यसलाई चाहिँ हामीले अगाडि बढाएको छौँ।
उनी बताउँछन्। विदेशी पर्यटकलाई तान्ने गरी प्रचार प्रसार गर्ने योजना छ। वीरमह काट्ने व्यक्तिको स्वास्थ्य चासो देखाउने गरिएको छ, अध्यक्ष पुनले भने। उनले धौलागिरीलाई हनी हन्टिङका लागि प्रख्यात ठाउँका रूपमा चिनाउन आवश्यक तयारी गरिएको बताएका छन्। वीर मौरीको महत्त्वबारे जानकारी रहेकाले संरक्षणका लागि पुराना र अनुभवीहरूबाट जानकारी तथा संरक्षणका थप योजना समेत बनाएको बताएका छन्। वीर मह खोज्दै विदेशी पर्यटक लुलाङको खबाङ पुगेका छन्। धौलागिरी गाउँपालिका 2 लुलाङ खबाङमा वीर महको दृश्य लिन नेसनल जियोग्राफीको टोलीसहित स्पेन र जर्मनी पर्यटक गरी 16 जना विदेशी पर्यटक पुगेका छन्। आङश्रिङ्ग हुने हिमाल जस्तै अग्ला कहाली लाग्दो पहाडमा वीर मह निकालिरहेको दृश्यको अवलोकनसँगै प्रचार प्रसार गर्न विदेशी टोली पुगेको वडा अध्यक्ष अकप्रसाद विकले बताएका छन्। वीर महको दृश्य खिच्न विदेशी नै आउन थालेका छन्। यहाँको प्रचार प्रसारले पर्यटन प्रवर्धनमा समेत सघाउँछ, अध्यक्ष विकले भनेका छन्। हत्केलोमा जिउ राखेर डोरी परङमा झुन्डिएर मौरीको चाँगा नजिक पुगेर मह निकाल्ने मह सिकारीको अनुभवसँगै स्थानीयवासी र गाउँपालिकाको टोलीसँग समेत छलफल गरेको वडा अध्यक्ष विकको भनाइ छ। लुलाङका स्थानीयवासी थम बहादुर सिरपालीको समन्वयमा आएको विदेशीले धौलागिरी गाउँपालिका उपाध्यक्ष रेशम पुन मगरसँग समेत वीरमहको संरक्षण र निकाल्ने क्रममा हुने दुर्घटनाको जोखिम न्यूनीकरणका बारेमा विदेशीले चासो देखाएका थिए। ग्रामीण पर्यटन प्रवर्धनमा मह शिकारले टेवा पुग्ने गाउँपालिका उपाध्यक्षको भनाइ छ। पर्यटन प्रवर्धनमा यो टोलीबाट धेरै सहयोगको आश्वासन आएको छ। हामीले पनि अबका दिनमा मह शिकारलाई विशेष बनाउँछौँ, उपाध्यक्ष पुनले भनेका छन्। अनुभवी सिकारीले परम्परागत प्रवृत्तिबाट मह शिकार गर्छन्। अहिले समग्र विश्व नै जलवायु परिवर्तनको असरको सामना गरिरहेको अवस्थामा नेसनल जियोग्राफीले भने वीर मौरीका बारेमा समेत चासो देखाएका थिए। म्याग्दीमा लुलाङ बाहेक गुर्जा, कुइनेमङ्गली, चिमखोला, दङनाम, उत्तरी क्षेत्रमा दाना, सिख स्थानको दोसल्ले लगायतका स्थानमा वीरमह पाइन्छ। गुलियो र स्वादिलो हुने वीरमह विशेष गरी यौनवर्धक शक्ति र हाड जोर्नीका रोगीका लागि अचुक औषधि मानिन्छ। वसन्त र शरद ऋतु मह शिकारका लागि उपयुक्त समय मानिन्छ।